जीर्ण रहेको पर्वत कारागारकै भान्साघरमा ठुलो भ्रष्टाचार। कारागार कार्यालयका प्रमुख इन्जिनियर र निर्माण व्यवसायीको मिलोमतो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्वत स्थित कुस्मा कारागार कार्यालयका प्रमुख तथा मूल्याङ्कन समितिका अध्यक्ष शिला श्रेष्ठ सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले 21,55,735 रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाउँदै अख्तियारले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। 4 दशक पुरानो कारागार जीर्ण छ, कैदीलाई भित्र बस्न शास्ति छ र भ्रष्टाचार गर्नेहरूले भान्सा कोठामा समेत ठुलो पैसा खान पछि परेनन्। अख्तियारले मुद्दा दायर गरेका अन्यमा बोलपत्र मूल्याङ्कन समितिका सदस्यहरू सघन सहरी तथा भवन निर्माण आयोजना बागलुङका इन्जिनियर विकास अधिकारी, कारागार कार्यालय कुस्माका नायब सुब्बा हरिकृष्ण शर्मा र कोष तथा लेखा नियन्त्रणको कार्यालय पर्वतका सह लेखापाल सुभाष घरती छन्। यस्तै मोदी काली कन्स्ट्रक्सन मोदी 6 पर्वतका प्रोपाइटर प्रदीप तिमिल्सिना विरुद्ध पनि मुद्दा दायर गरिएको छ। पर्वत कारागार कार्यालयका प्रमुख इन्जिनियर निर्माण व्यवसायी समितिको मिलोमतोमा कारागारको भान्साघर निर्माणका लागि निकासा भएको रकम अनियमितता गरेको भन्ने उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान हुँदा उनीहरूले मिलोमतोमा 21,55,735 रुपियाँ अनियमितता गरेको पाइएको अख्तियारद्वारा बिहिबार जारी विज्ञप्तिमा उल्लेख छ। दायर गरिएको मुद्दा उनीहरूसँग 21,55,735 रुपियाँ बिगो माग दावी गरिएको छ।